आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। वरिष्ठ जनवादी गायक जेबी टुहुरेका यी शब्दले जहिले पनि झस्काउने गर्दछ। आज जनवादी गायक आदरणीय दाई जेबी टुहुरेलाई सम्झँदै यो गीतको मुखडाबाट कार्यक्रम चौतारीलाई हामीले अगाडि बढाउने जमर्को गरेका छौँ। आदरणीय नेपाल टेलिभिजनका सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्दै आज कार्यक्रम चौतारीमा एकजना विशिष्ट साधकलाई बोलाएका छौँ। हो, महिला वर्गका गीतहरू, समाजका विकृतिका गीतहरू, समाजमा देखा पर्ने विसङ्गति सँगसँगै हामीले गर्नुपर्ने धेरै उन्नतिका गीतहरू गाउनमा पहिलेदेखि नै काम गरिराख्नुभएको, स्वर बचाइराख्नुभएको एउटा मिठो स्वरको धनी व्यक्तित्व हुनुहुन्छ वरिष्ठ गायिका कुस्मिता दर्लामी। म कुस्मिता दर्लामीलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, धन्यवाद हजुरलाई।
यहाँलाई धन्यवाद छ, हाम्रो निम्तो स्वीकार गरेर आउनुभयो नेपाल टेलिभिजनमा। धेरै पहिलेदेखिको निम्तो, निकै व्यस्त हुनुहुन्छ है।
म धेरै पनि होइन, अब त्यस्तो व्यस्त नहुने त अब व्यस्त व्यस्तै छु।
यहाँले धेरै प्रगतिशील गीतहरू गाउनुभयो,
हजुर
आन्दोलनमा पनि धेरै गीतहरू गाउनुभयो।
हजुर।
ती गीतहरूको मर्म धेरैले बुझे, के प्रयोगमा आएको जस्तो लाग्छ?
प्रयोगमा यो गीत सङ्गीतले नै प्रयोग मात्रै होइन, अहिलेको यो परिवर्तनकारी भूमिकामा अग्रणी भूमिका गीत सङ्गीतले नै खेलेको हो भन्ने मलाई चाहिँ त्यो विश्वास लाग्छ। त्यसैले त्यसलाई निरन्तर दिइरहेकै छु।
परिवर्तनको लागि गीत सङ्गीतको ज्यादै ठुलो भूमिका रह्यो।
हजुर।
त्यसमा कुस्मिता दर्लामीको पनि ठुलो भूमिका रह्यो।
ठुलो भूमिका त नभनौँ, एउटा इँटा, बलियो इँटा बन्दै बन्दै एउटा ठुलो परिवर्तनको भुमरीलाई चाहिँ अगाडि बढाउनको लागि, परिवर्तन अझै माथि पुर्याउनको लागि एउटा बलियो इँटा चाहिँ बनेको छु कि भन्ने आभास छ।
इँटा थप्नुभयो, जग बसाल्नुभयो।
हजुर हजुर हजुर।
ती गीतहरू, ती परिकल्पना गरेका सङ्कल्पहरू सम्झँदाखेरि कस्तो लाग्छ? यो अवस्थामा आइपुग्दा कुस्मिता दर्लामीले कस्तो अनुभूति गरिराख्नु भएको छ?
यो परिवर्तन गीत सङ्गीत निरन्तर 2053 सालमा चाहिँ मैले धेरै यो आन्दोलनमा होमिनको लागि एउटा प्रयत्न गरेँ। त्योभन्दा पहिलादेखि नै म लागिरहेको थिएँ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि प्रगतिशील क्षेत्रमा चाहिँ म निरन्तर गीत सङ्गीतले चाहिँ एउटा ठुलो भूमिका खेल्छ भन्ने विश्वासका साथ एउटा विचार बलियो, एउटा गीत त्यो आन्दोलनमा हिँड्ने कलाकर्मीहरूको, व्यक्तिहरूको ठुलो भूमिका, कुशल नेतृत्व पाएकै कारणले गर्दाखेरि निरन्तर लागिरहेको छ।
त्यो बेला यहाँ भूमिगत पनि बस्नुभयो कि अथवा कलाकारिताको क्षेत्रमा सडकमा ओर्लिनुभयो?
हामी भूमिगत मात्रै नभएर कलाकारिताको क्षेत्रबाट चाहिँ हामीले निरन्तर सडकमै गीत सङ्गीतले सडकमै गाउँ घर बस्ती बस्तीमा पहाड कन्तरामा आफ्नो गीत सङ्गीतले, आफ्नो व्यवहारले आफूले सकेको, आफूले बुझेको कति दिन सकिन्छ त्यो दिँदै हामी हिँडी नै राख्यौँ।
अब कुराको मेलोमेसो त बढ्दैछ, यहाँले गीत गाउनुपर्ने हुन्छ।
हजुर
धेरै गीत गाउनुभयो, हामीले सुनेका छौँ, तर ती गीतहरूको धेरै व्याख्या भन्नुभन्दा पनि यहाँको स्वर, त्यो मिठो स्वरलाई कृपया
हजुर। हजुर, म अब यतिखेर यो नेपाल टेलिभिजनबाट चाहिँ हजुरले निमन्त्रणा गर्नुभयो, यसमा चाहिँ आफ्ना गीतहरू, आफ्ना विचारहरू गीत सुनाउनुहोस् भन्नुभयो, यसमा धन्यवाद दिँदै मैले यतिखेर चाहिँ यो नेपाल आमालाई सम्झिँदै, हाम्रो नेपाल मातृभूमिलाई सम्झिँदै, मेरो जन्म दिने आमालाई पनि सम्झिँदै, हैन, यो चाहिँ मैले नै लय चाहिँ हालेको छु।
सम्झिँदै।
शब्द चाहिँ हिसन समालज्यूले लेख्नुभएको छ, लय चाहिँ मैले नै राखेको। हामी मान्छे भएर जन्म लिएपछि चाहिँ एउटा राम्रो बाटोमा हिँड्नको लागि एउटा संस्कार, एउटा विचार पाएनौँ भने हामीले गन्तव्यविहीन हुन्छौँ। त्यो राम्रो बाटो पाउनको लागि चाहिँ आफ्नो मातृभूमिदेखि लिएर आफ्नो जन्म दिने आमालाई चाहिँ हामीले यो बाटोमा लाग्नको लागि प्रेरणा मिलिरहेको छ। त्यसैले पनि मैले सम्झिनुपर्छ भनेर यतिखेर चाहिँ आमालाई सम्झिँदै, नेपाल आमालाई सम्झिँदै, जन्मदाता आमालाई सम्झिँदै म सुनाउँछु। जन्माइदियौ धरतीमा मलाई ए मेरे जननी, जन्माइदियौ धरतीमा मलाई ए मेरे जननी, शिक्षाको ज्योति बनाइदियौ शिक्षाको बिहानी, जीवनको ज्योति बनाइदियौ शिक्षाको बिहानी, जन्माइदियौ धरतीमा मलाई ए मेरे जननी।
मिठो। यसै गरी ढुङ्गाको शालिग, यो गीत पनि यहाँले धेरै गाउनुभयो, धेरै ठाउँमा गाउनुभयो।
हजुर, यो चाहिँ हाम्रो रायन दाई, रायन श्रेष्ठ दाईले लेख्नुभएको शब्द सङ्गीत उहाँको छ। जतिखेर लेलिनको शालिग ढलिरहँदा अनि उहाँले चाहिँ लेख्नुभएको थियो आफ्नो विचार कहिले पनि मर्दैन भनेर। यो मैले धेरै ठाउँमा गाएको छु। उहाँलाई, दाईहरूलाई सम्झिँदै उहाँकै छत्रछायामा बसेर हामी।
रायन दाका शब्द।
हजुर, रायन दाईको छ,
रायन दाइले त धेरै गीतहरू पनि लेख्नुभएको छ र आफ्नै सङ्गीतमा पनि धेरै गीतहरू गाउनुभएको छ।
उहाँले धेरै लेख्नुभएको छ। हजुर
यो गीत पनि निकै मिठो छ।
हजुर, यो सुनौँ है त। यो चाहिँ अब आफ्नो आस्थालाई चाहिँ कसैले मार्न सक्दैन। यो मलाई एकदमै मनपर्ने गीत, यो सबैलाई मनपर्छ, त्यसैले म यो सुनाउन चाहन्छु। ढुङ्गाको शालिग ढल्दैमा हाम्रो छातीको ढल्दैन, नसा नसामा गढेको आस्था ढालेर ढल्दैन। नसा नसामा गढेको आस्था ढालेर ढल्दैन। सकिन्छ एकछिन नदीलाई रोक्न सधैँलाई सकिन्न, सकिन्छ एकछिन सत्यलाई छोप्न सधैँलाई सकिन्न। वैज्ञानिक युगमा वैज्ञानिक विचार वैज्ञानिक युगमा वैज्ञानिक विचार रोक्दैमा रोकिन्न, रोक्दैमा रोकिन्न। ढुङ्गाको शालिग ढल्दैमा हाम्रो छातीको ढल्दैन। नसा नसामा गढेको आस्था ढलेर ढल्दैन।
मिठो प्रस्तुति। रियाज गरिराख्नुहुन्छ
रियाज चाहिँ अब भ्याउँदाखेरि गर्छु, अब जे होस् म्यानेज चाहिँ गरिरहेको छु।
हार्मोनियममा,
हजुर, हार्मोनियममा।
चुलोको काम पनि गर्नुपर्छ।
म सबै गर्छु। म एउटा आमा, एउटा श्रीमती, एउटा सबै भूमिका, दाजु, बहिनी, होइन,
क्या मिठो।
हजुर, एउटा कलाकार, एउटा स्वयंसेवक।
यहाँको विचारमा नि सङ्गीत के हो जस्तो लाग्छ?
सङ्गीत एउटा सङ्घर्ष गर्ने ऊर्जाशील शक्ति हो, शक्ति प्रदान गर्छ सङ्गीतले, मलाई चाहिँ त्यस्तो लाग्छ। तर अहिलेको जेनेरेसनले चाहिँ सङ्गीतलाई चाहिँ अलिकति अर्कै ढङ्गले हेरेको हो कि, व्यावसायिक ढङ्गले हेर्दै आफूलाई चाहिँ आफूले नचिनेको हो कि, जिन्दगी त एकै दिनको हो, एकै पलको हो, होइन, त्यसलाई कसरी लाने भन्ने चाहिँ यो सङ्गीतले चाहिँ अनुशासन बनाउन सिकाउँछ, मलाई त्यस्तो पनि लाग्छ।
व्यावसायिक रूपमा अनुशासन सिकाउँछ।
हजुर।
अनि यहाँ त धेरै ठाउँमा समाज परिवर्तनको लागि हिँड्नुभएको व्यक्ति, सङ्गीत र राजनीतिमा के फरक छ?
अब सङ्गीत र राजनीति, राजनीति भनेको राज्यको नीति कस्तो बनाउने, होइन, त्यो राज्यको नीति जनतालाई जनताको पक्षमा बनाउने कि नबनाउने भन्ने चाहिँ राजनीतिभित्र पर्यो। अब जनताको पक्षमा राजनीति गर्नेहरूलाई चाहिँ हाम्रो गीत सङ्गीतले चाहिँ अझै इँटामा इँटा थपोस्, जग हुँदै हुँदै राम्रो सुन्दर घर बनोस्, एउटा घर बन्दै, एउटा वाडा बन्दै, एउटा टोल बन्दै, एउटा जिल्ला बन्दै, एउटा राज्य बन्दै सिङ्गो देश बनोस्, होस् भन्ने हाम्रो चाहना।
बडा मिठो परिभाषा दिनुभयो। वास्तवमा अनुशासन सिकाउने पनि सङ्गीत नै हो।
हजुर,
राजनीतिज्ञहरूलाई अनुशासनमा बस्नुपर्छ है, नैतिकतामा बस्नुपर्छ है भनेर सिकाउने ठुलो विद्या पनि सङ्गीत हो।
सङ्गीत।
त्यसैले कुस्मिता दर्लामी सङ्गीतमा लाग्नुभयो, समाज परिवर्तनका लागि सङ्गीत नै चाहिन्छ भनेर लाग्नुभयो।
हजुर
म फेरि निवेदन गरौँ, अब कुन गीत गाउनुहुन्छ? यो कार्यक्रम त चौतारी हो, चौतारीमा बसेर यहाँले त गीत गाउनु पर्ने हुन्छ।
हजुर। ए, यो चौतारीमा, यो एउटा चौतारी, यो अहिले हामी सानो चौतारी होइन, यो संसारभरिले हेर्ने बस्ने होइन, यहाँका राम्रा कुराहरू लिने चौतारी हो। यसमा अब गीत सुनाउन पाउँदा त म एकदमै खुसी छु, होइन।
अब अर्को गीत सुनौँ।
म चाहिँ अब यतिखेर चाहिँ
दुखीसँग प्रीत भन्ने पनि यहाँको चल्तीको गीत पहिलेको
हजुर हजुर, यो चाहिँ 2050-52तिरै लेख्नुभएको छ यो राइटरले, होइन, हिसन सामालज्यूले। यो गीत धेरैभन्दा धेरै चाहिँ टेकबहादुर बलाम्पाकीले गाउनुभएको छ, है त।
हो।
उहाँ पनि एउटा समाजलाई परिवर्तन गर्नका लागि धेरै सङ्गीत क्षेत्रमा लामो समयसम्म आफ्नो कला गला दिनुभएको व्यक्तित्व हुनुहुन्छ टेकबहादुर बलाम्पाकी पनि।
यो गीत रेकर्ड भएको छैन,
भएको छैन,
भएको छैन, तर धेरै ठाउँमा प्रस्तुत चाहिँ भएको छ।
तर धेरै ठाउँमा गाउनुभयो।
यो चौतारीमा मलाई यो गीत एकदम सुनाउनु मन लाग्यो होइन।
कृपया।
हामी दुखीसँग प्रीत लाउँछौँ, भोकाहरूसँग माया लाउँछौँ, त्यसमा त हाम्रो कुनै गुनासो छैन नि। यो गीतले त्यही बोलेको छ। दुखीसँग प्रीत लाए, भोकाहरूको गीत गाए। दुखीसँग प्रीत लाए, भोकाहरूको गीत गाए। उन्मुक्ति हो मेरो आस्था, भन मैले के बिराए। उन्मुक्ति हो मेरो आस्था, भन मैले के बिराए। दुखीसँग प्रीत लाए।
अलि अगाइएन। यस्तो मिठो स्वर, कति शब्द अर्थपूर्ण छन्, धेरै ठाउँमा गाउनुभयो, कति सन्तुष्टि मिल्छ। समाजसेवा पनि गरिराख्नु भएको छ, गीत पनि गाइराख्नु भएको छ। भनिहाल्नुभयो, म एकजना छोराको आमा पनि हुँ। कस्तो कस्तो जिन्दगी हो है।
जिन्दगी अहिले पाएको जिन्दगी एकदमै खुसी मान्नुपर्छ। जिन्दगी सङ्घर्षको बिचमा पनि रमाउने जिन्दगी नै जिन्दगी हो। पीडित भएर बाँच्नुहुन्न। एक दिन त हामी ध्रुव सत्य हो, कोही पनि अजम्बरी छैन, ध्रुव सत्य हो।
यहीँनिर म जोड्न चाहन्छु कि संविधान सभामा संविधान निर्माण गर्ने कार्यमा आदरणीय दाई जेबी टुहुरेले कलाकर्मीहरूको नेतृत्व गर्नुभयो।
हजुर
601 जना सभासदहरूमा उहाँको पनि हस्ताक्षर अङ्कित भयो, मधु गुरुङको पनि अङ्कित भयो।
हजुर
यहाँ अलि पछाडि पर्नुभयो है।
ठिक। हो, म पछि परेँ। मलाई पछि पर्नु भन्दा पनि अब अग्रजहरूले गरिराख्नु भएको काम होइन, पछि परेर पछि परे भनेर गुनासो गर्नुभन्दा पनि उहाँहरूले गर्नुभएको कामलाई, विचारलाई सपोर्ट गरि नै रहेका छौँ। त्यसलाई अझै राम्रो बनाउनको लागि के गर्नुपर्छ त, हामीले सकेको के गर्न सक्छौँ त भनेर आफूले जानेको बुझेको गरि नै रहेका छौँ।
गरिरहेछौँ।
हजुर
म फेरि निवेदन गर्छु कि यस्तो मिठो स्वर, यहाँ स्वरजीवी मान्छे हो, यहाँसँग हाम्रो धेरै लामो आन्दोलनका कथा र व्यथाका ती दिनहरू म सम्झन्छु। त्यसैले गीत गाइदिनुहोस् न भनेर आग्रह गर्न चाहन्छु। ए हो माझी दाई, यहाँले गाएको मिठो गीत
हजुर
कृपया सिधै।
हजुर, धन्यवाद। म अब यो धेरै अब जेबी दाईको कुरा हजुरले लिनुभयो। मैले जेबी दाईसँग हिँड्दाखेरि धेरै ठाउँमा यो गीत गाएको छु। संविधान बनाउनको लागि ठुलो भूमिका पुगेको छ कि भन्ने महसुस पनि गरेको छु। त्यसै गरेर त्यसैले यो अहिलेको नेतृत्वहरूलाई पनि सजग बन्नुहोस्, देश र जनताकै पक्षमा उभिनुहोस् भनेर कलाकर्मीहरूले यो दिएको गीत म धेरै ठाउँमा प्रस्तुत गरेको यहाँबाट पनि म सुनाउन चाहन्छु। ए हो माझे दाई, छेउमै छ भुमरे, डुङ्गा तर्काउ है। ए हो माझे दाई, छेउमै छ भुमरे डुङ्गा तर्काउ है, छेउमै छ भुमरे डुङ्गा तर्काउ है। अझै कति जङ्घारहरू तार्नै बाँकी छ, शहीदका सपना साकार पार्नै बाँकी छ। अझै कति जङ्घारहरू तार्नै बाँकी छ, शहीदका सपना साकार पार्नै बाँकी छ, शहीदका सपना साकार पार्नै बाँकी छ। थाके बरु हात देउला तिम्रो बहानालाई, थाके बरु हात देउला तिम्रो बहानालाई, हामीलाई पनि सिकाइराख डुङ्गा खियाउनलाई, हामीलाई पनि सिकाइराख डुङ्गा खियाउनलाई। ए हो माझी दाई, छेउमै छ भुमरे डुङ्गा तर्काउ है, छेउमै छ भुमरे डुङ्गा तर्काउ है।
धेरै धेरै धन्यवाद छ कुस्मिता दर्लामी बहिनी, सजीव स्वर सबैका अगाडि सुनाइदिनु भयो। स्वर उस्तै छ, यहाँको केही गरौँ भन्ने भावनामा कतै कमी आएको छैन। हाम्रो आग्रह छ अझै प्रगतिका पाइलाहरू अगाडि बढाउँदै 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 जानुहोला। आदरणीय दर्शकहरू, कुस्मिता दर्लामी एउटा गर्विलो नाम हो गायन क्षेत्रको। आन्दोलनका ज्वारभाटा ल्याउनमा सङ्गीतको ज्यादै ठुलो भूमिका रहेको कुरा कुस्मिता दर्लामी बताउनुहुन्छ। हुन पनि ती दिनहरू याद गर्नुहोस् त आदरणीय दर्शकहरू, कति कठिन दिनहरू थिए। अहिलेको जस्तो सरल, अहिलेको जस्तो सहज वातावरण कुनै बेला थिएन। एक थिएन, दुई थिएन, तीन थिएन, धेरै गाह्रो थियो। आदरणीय दाई रामेश रायन, जेबी टुहुरे, रुबिन गन्धर्व, मधु गुरुङ, माधव प्रधान, ओहो झ्याम्म झ्याम्म कुस्मिता दर्लामी जस्ता व्यक्तिहरू सडकमा गएर नागरिक अधिकारलाई बचाउनका लागि आवाज दिएका। कुस्मिता दर्लामी सिन्धुलीमा जन्मिएकी बहिनी, बर्दिवास महोत्तरीमा हुर्किएकी बहिनी हो। पिता अरुण सिंह दर्लामी, माता कुन्ती कुमारी दर्लामीकी छोरी र श्रीमान हजुर भन्नै पर्ने हुन्छ हिसान समाल, छोरा आयुष समाल। कार्यक्रम चौतारीमा आइदिनु भयो, ती दिनहरूलाई सम्झाइदिनु भयो, गर्विलो आवाज सुनाइदिनु भयो। संक्षिप्त एक सेन्टेन्समा केही भन्नुहुन्छ कुस्मिता?
भन्ने कुराहरू त अब थुप्रै होलान्।
समय छैन।
अब आउने दिनहरूमा पनि हामीले आफ्ना कुराहरू, आफ्ना गीतहरू, आफ्ना सङ्गीतहरू सबैको सामु चौतारीमा हामी भन्ने नै छौँ, गाउने नै छौँ, होइन? अब अहिले यतिखेर चाहिँ हजुरले निमन्त्रणा गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा चाहिँ यो गीत सङ्गीतमा चाहिँ एउटा लाग्ने व्यक्तित्वहरूले चाहिँ गीत सङ्गीत एउटा देशको एउटा अङ्ग हो, यो गीत सङ्गीतले चाहिँ धेरै ठुलो भूमिका खेलेको हुन्छ भनेर आम कलाकारहरूले, हाम्रा अरू कलाकारहरूले पनि देशको एउटा इँटा बन्नको लागि भूमिका खेल्नुहुनेछ, हामी पनि त्यसमा साथ दिनेछौँ, होइन?
हजुर
यसमा देश चलाउने, राज्य चलाउने राज्यका व्यक्तित्वहरूले पनि कलाकर्मीहरूको ठुलो भूमिका छ भनेर एउटा जिम्मेवारी ढङ्गले आवाज, विचार, व्यवहार, सिद्धान्त उहाँहरूले पनि प्रयोग गर्नुहुनेछ कि भन्ने आशा राख्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। यो चौतारीमा फेरि चौतारीकै गीत गाउँ।
समय त ज्यादै कम छ, यहाँ गीत गाउँदै जानुहोला। आदरणीय दर्शकहरू, कार्यक्रम चौतारीबाट हामी सबैलाई बिदा दिँदै जानुहोला। यहाँहरू पनि कुस्मिता दर्लामी चौतारीको गीत गाउँदै जानुहुन्छ। हवस् त, नमस्ते।
उकालीमा बिसाउने चौतारी, उकालीमा बिसाउने चौतारी, चौतारीमा भेटियो दौतारी, चौतारीमा भेटियो दौतारी। सुख उस्तै दुःख उस्तै, आखिर हाम्रो धरती एउटै। सुख उस्तै दुःख उस्तै, आखिर हाम्रो धरती एउटै। अपार माया निश्चल मन, अपार माया निश्चल मन, त्यही त रहेछ नि अमूल्य धन, त्यही त रहेछ नि अमूल्य धन। उकालीमा बिसाउने चौतारी, उकाली।